सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका क्रममा जीबी राई र लीला पछ्याईले सहकारी मार्फत अपचलन गरेको 18 करोडभन्दा बढी रकम क्रिप्टोकरेन्सीमा लगानी गरेको खुलासा भएको छ। सहकारीको बचतको अपचलनबाट आर्जित रकम जीबी राई, लीला पछ्याई र मलेसियाका एनआरआई विश्वविक्रम राईको सहकार्यमा डिजिटल कारोबार गर्दै क्रिप्टोकरेन्सी प्लेटफर्ममा लगानी गरेको पाइएको हो। अनुसन्धानका क्रममा प्रहरीले पछ्याएको मोबाइलबाट बाइनेन्स एप र बिट्याप जस्ता क्रिप्टोकरेन्सी कारोबारको प्लेटफर्महरूमा 18 करोड 48 लाख रुपैयाँ बराबरको डिजिटल कारोबार भएको प्रमाण फेला पारेको छ। पछ्याईले जीबी राईकै निर्देशनमा विश्वविक्रम राई मार्फत क्रिप्टोकरेन्सी कारोबार गरेको बयान दिएकी छिन्। उनीमाथि सहकारीको रकमलाई विभिन्न नाममा व्यक्तिगत सम्पत्तिमा परिणत गरेको आरोप लागेको छ। उनीसँग सहकारी ऐन अन्तर्गत अपचलन, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका अभियोगहरू लगाएको छ। जीबी राई र विश्वविक्रम राईसँग मिलोमतो गर्दै लीला पछ्याईले सहकारीको रकम विभिन्न बैंक खाता मार्फत व्यक्तिगत रूपमा फाइदा उठाउन प्रयोग गरेको पाइएको छ। यस घटनाले सहकारी क्षेत्रको पारदर्शितामाथि गम्भीर प्रश्न उठाएको छ। अभियोग पत्रमा लीला पछ्याईसँग 24 करोडभन्दा बढी बिगो असुल्नु पर्ने माग गरिएको छ, जसमा क्रिप्टोकरेन्सी कारोबारबाट भएको 18 करोडभन्दा बढीको अपचलन पनि समेटिएको छ। यो प्रकरणले सहकारी ऐन र आर्थिक अपराधका सम्बन्धमा कडा कदम चाल्नुपर्ने आवश्यकता औँलाएको छ।